हेलो एन्ड नमस्ते, welcome back to my channel Flavours of Nepal. मेरो भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर यदि हजुरहरूलाई मन पर्यो भने लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। आज मैले काँचो आँपको खट्टीमिठी रेसिपी सेयर गर्दैछु। त्यसको लागि चाहिँ हामीलाई काँचो आँप चाहिन्छ। मैले चाहिँ 3 देखि 4 वटा हरियो आँपलाई लिएँ। यसरी बोक्रा छिल्नुपर्छ आँपको र चिरा चिरा बनाएर काट्नुपर्छ। यसको यो कोयासहित काट्ने। खट्टीमिठी खाँदाखेरि कोया चुसेन भने त खट्टीमिठी खाए जस्तै हुँदैन। अब यसको कोयाभित्रको यस्तो खोस्टालाई चाहिँ सबै छानेर निकाल्ने। अनि मसलाको लागि मैले चाहिँ 3 वटा सुकेको खोर्सानी, सौफ, कालो जिरा अनि जिरालाई लिएको छु। हजुरहरूले थप आफूलाई मनपर्ने मसला पनि एड गर्न सक्नुहुनेछ। कराईमा मैले कराई तातिसकेपछि तोरीको तेल राखेँ र म सबै मसलालाई राखेर फुराउँदैछु। अब मैले चाहिँ 3 वटा सुकेको खोर्सानीलाई नभाँचिकन राखेँ। यसो गर्दा चाहिँ अलिक कम पिरो हुन्छ अनि बच्चाहरूले पनि खान सक्छन्। र अब यसलाई राम्रोसँग फुराइसकेपछि काटेर राखेको आँपको चानालाई पनि राख्ने। सबै आँपको चानालाई राखेर एक चमच बेसार राखेर राम्रोसँग बेसार लाग्ने गरी चलाउनुपर्छ। अब राम्रोसँग बेसार लाग्ने गरी मैले चलाइसकेँ। यतिको भइसकेपछि चाहिँ अब स्वादअनुसार सब्जीमा राखे जस्तै नुनलाई राख्नुपर्छ। मैले पनि आधा चमच नुनलाई राखेर यसलाई राम्रोसँग चलाइदिने नुन लाग्ने गरी। अब यसको लो फ्लेममा छोपेर पाक्नका लागि छाडिदिने। खट्टीमिठी बनाउँदा पानी नराखी बनाउनु पर्छ र यो चाहिँ पछिसम्म राखेर खान मिल्छ, बिग्रिँदैन। खट्टीमिठी भन्ने बित्तिकै गुलियो, अमिलो, पिरो, नुनिलोको सम्मिश्रण हो। अब हामीलाई चाहिँ यसलाई बनाउन गुलियो चाहिन्छ, चिनी, भेली, मिश्री के राख्न मन छ। यो खट्टीमिठी बनाउँदाखेरि लो फ्लेममा चलाउँदै छोप्दै पकाउनु पर्छ। अब मैले चाहिँ गुलियोको लागि मिश्रीलाई लिएको छु र यसरी खलमा कुटेर धुलो बनाउँदैछु। अब फेरि एकचोटि यसरी छोपेर पकाउँदै गरेको आँपलाई चाहिँ यसरी मजाले चलाएर यसरी म्यास गरिदिने। यसको हड्डी छुट्टिन्छ, आलु जस्तै मजाले म्यास हुन्छ पाकिसकेपछि। अब पाकी पनि सक्यो, हेर्नुहोस् त कस्तो मजाले म्यास भइरहेको छ। अनि यसलाई यसरी हड्डी छुट्याउने, मजाले म्यास गर्ने। यो हड्डी पनि चुस्दाखेरि एकदमै मिठो हुन्छ। यो खट्टीमिठी अचार खाँदा हड्डी चुसेन भने त, यो कोया नचुसेपछि त खट्टीमिठी खाए जस्तै हुँदैन। र यसलाई मजाले म्यास गर्ने। यतिको भइसकेपछि चाहिँ अब स्वादअनुसार गुलियो, चिनी अथवा मिश्री, भेली राख्न सकिन्छ। मैले पनि कुटेर राखेको मिश्रीको धुलोलाई राखेँ र मजाले यसलाई फेरि चलाउनुपर्छ। लो फ्लेममा बनाउनुपर्छ र एकदमै मिठो हुन्छ। यसरी मजाले सबैतिर गुलियो लाग्ने गरी यसलाई चलाउने। अब फेरि मिश्री पाक्नको लागि छोपेर एकछिन यसलाई छोडिदिने। मिश्री पर्ने बित्तिकै कस्तो मजाको नरम भएर पानी राखे जस्तै नरम भएर आयो। हेर्नुहोस् त कस्तो मिठो खट्टीमिठी। अब यसलाई फेरि एकचोटि मजाले चलाइदिने र यसरी अलिअलि म्यास गर्ने फेरि मजाले। र यतिको भइसकेपछि हाम्रो खट्टीमिठी बनेर तयार हुन्छ। अब ग्यासको फ्लेम अफ गर्ने अनि छोपेर एकछिन छाडिदिने। एकछिनपछि मैले प्लेटमा सर्भ गरेर पनि देखाउँदैछु। एकदमै मिठो खट्टीमिठी बनेर तयार भइसक्यो। हजुरहरू पनि ट्राई गर्नुहोला। Thank you for watching, keep supporting.